प्रस्तुत छ चैत्र महिनाको 24 गते शुक्रबारको दैनिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2079 साल चैत्र महिनाको 24 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2023 अप्रिल महिनाको 7 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज विशाल नगरमा वैष्णवी देवी यात्रा रहेको छ भने भोलि भद्रा बेलुका 9:56 सम्म रहनेछ। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि पूर्वाह्न 10:29 सम्म रहनेछ। त्यस पछाडि द्वितीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र चित्रा दिउँसो 1:50 सम्म रहनेछ। त्यस पछाडि स्वाति लाग्नेछ। विष्कुम्भादि योगमा हर्षण योग रात्रि 1:49 सम्म रहनेछ। त्यस पछाडि वज्र लाग्नेछ। आनन्दादि योगमा मुसल योग करण तैतिल बेलुका 10:25 सम्म रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:50 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:24 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण सेतो, बारसुल पश्चिम दिशा, कालराहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको तुला राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपटट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:33 देखि दिउँसो 12:07 सम्म रहनेछ। यमगण्डकाल बिहान 8:59 देखि 10:33 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:51 देखि 7:25 सम्म रहनेछ। लाभ समय बिहान 7:26 देखि 8:59 सम्म रहनेछ। शुभ समय दिउँसो 12:07 देखि 1:41 सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा चर समय बेलुका 4:49 देखि 6:24 सम्म रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9:15 देखि 10:41 सम्म रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनभरि नै तुला राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। तुला राशिमा चन्द्रमा ग्रह सँगसँगै केतु ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा सूर्य र बृहस्पति ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बुध र राहु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शुक्र ग्रह रहनेछ भने चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन उत्साहवर्धक रहनेछ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेममा सफलता प्राप्तिको योग बनेको छ। सरकारी क्षेत्रका काम कार्यहरू तपाईका अपुरा छन् भने आज सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रशंसा र पुरस्कार पाउने खाले समय पनि रहेको छ। छोटो रमाइलो यात्राको अवसर तपाईलाई आज जुट्नेछ र लाभदायक रहनेछ त्यो यात्रा। घरेसी प्रयोजनका लागि र भोगविलासका लागि पनि तपाईले आज सामग्रीहरू किनमेल गर्ने खाले समय रहेको छ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। पार्टनरसिपमा कुनै पनि काम कारोबार गर्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ।
स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा देखिएका कमी कमजोरी, स्वास्थ्य कमजोरी थियो भने पनि आजबाट स्वास्थ्य सामान्य बन्दै जानेछ। सँगसँगै तपाईलाई आज आर्थिक रूपमा समेत उन्नति प्रगतिदायक समय रहेको हुनाले आफ्ना कुनै पनि अपुरा काम कार्यहरू छन् भने आज सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिसँग, ठुला व्यक्तिहरूसँग सङ्गत रहनेछ, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू पनि बन्नेछन्। काममा उत्साह बढ्नेछ। गरेको प्रतिस्पर्धामा आफू उच्च स्थानमा आउन पनि सकिनेछ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। नवीन टेक्निक प्रयोग गरेर आयदरमा पनि तपाईँले बढोत्तरी गराउन सक्ने खाले आजको दिन रहेको छ। नवीन टेक्निकको प्रयोग गर्नुहोला। कुनै पनि नवीन अवसर प्राप्त भयो भने मेष राशि हुनेजनहरू भोलि गर्छु भनेर साँचेर नराख्नुहोला। आज जिम्मेवारी लिनु, अगाडि बढ्नु तपाईँको लागि उपलब्धिमूलक रहनेछ। आज थालेका, आज आँटेका काम कार्यहरूबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा धेरै कुराहरू सिक्न सकिने अनि सिकेका कुराहरूलाई व्यवहारमा उतार्दाखेरिमा लाभ पनि मिल्ने सङ्केत देखिन्छ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू प्रशंसा बटुलिनेछ अनि आफूभन्दा अग्रज व्यक्तिहरूको विश्वासको पात्र पनि बनिनेछ। नयाँ नयाँ काम कार्यको नेतृत्व गर्न पाइनेछ। समय सकारात्मक छ। समय तपाईँको पक्षमा रहेको छ। जिम्मेवारीहरू लिने, अगाडि बढ्ने गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। अघिल्ला दिनहरू केही विवाद थिए भने पनि आजबाट साम्य बन्नेछ र अगाडि बढ्न सकिनेछ। नयाँ लगानीका साथ अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव देखिए तापनि त्यो दीर्घकालीन रहँदैन, आत्तिनु पर्दैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै निकट रहनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज नवीन कदम चाल्ने समय रहेको छ। प्रतिस्पर्धीलाई अथवा आफ्ना विपक्षीहरूलाई तल पारेर अर्थात् कमजोर बनाएर आफू अघि बढ्ने खाले आजको दिन रहेको छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भाव अर्थात् छैटौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। लामो समयदेखि रहेका विवाद, लामो समयदेखि रहेका तपाईका समस्याग्रस्त क्षेत्रहरूमा आजबाट मुक्त पाउने समय रहेको छ। त्यसमा जित हासिल गरेर अगाडि बढ्ने खाले अवधि रहेको छ। त्यसकारणले आफू कमजोर नठान्नुहोला, निरन्तर लाग्नुहोला। स्वास्थ्य पनि थोरै कमजोर रहन सक्दछ। काममा धेरै व्यस्त रहँदाखेरिमा खानपानको तालमेल मिलाउनु होला। समय तालिका बनाएर आफ्ना काम कार्यहरूलाई निरन्तरता दिनु उपयुक्त हुन्छ। तपाईले आज चुनौती र तपाईका समस्याहरूलाई छिचोल्दै अगाडि बढ्ने खाले समय रहेको छ। वाद विवाद, मुद्दा मामिला र आफ्ना दैनिक काम कार्यहरूमा देखिएका चुनौतीहरूलाई सामना गरेर अनि परिणाम सकारात्मक ल्याउन सकिनेछ। बन्द व्यापार तथा उद्योग धन्दा, श्रम मार्ग अनि तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू राम्रो आय आर्जन हुनेछ। आज गरेको थालनी, आज गरेको लगानीबाट समेत राम्रो परिणाम तपाईँलाई पछिसम्म लाभ लिन सक्नुहुनेछ। वैदेशिक प्रयोजनका लागि तपाईँले कुनै पनि काम कार्यहरू आँट्दै हुनुहुन्छ भने आज थालेका काम कार्यहरू सफल बन्ने सम्भावना पनि ज्यादा देखिएको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ र आज छोटो छरितो रमाइलो यात्रामा पनि निस्कन पाउनुहुनेछ। मनमा उत्साह, हर्ष र आनन्दको वातावरण पनि बन्नेछ। आज तपाईले प्रतिस्पर्धीहरू कमजोर रहेको मौकामा आफ्ना काम कार्यहरूलाई एकल रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यति नै हो, तपाईँ धेरै उग्र रूप भने नलिनुहोला। आज अलिकति घमण्डी स्वभाव पनि विकास हुन सक्दछ। तपाईले मान्यजनको सरसल्लाह लिएर, आफन्तजन तथा सहयोगीजनहरूको सरसल्लाह लिएर समझदारीमा नै अगाडि बढ्दाखेरिमा जित हासिल गरिने खाले समय रहेको छ। तपाईँ धेरै आत्तिहाल्नु पर्ने अवस्था पनि देखिँदैन।
स्वास्थ्यमा ख्याल राख्नुहोला। अन्य पक्षहरूमा विशेषतः आर्थिक पक्षमा उन्नतिदायक आजको समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सुरुवाती चरणमा थोरै अल्छीपना देखिए तापनि क्रमशः अल्छी हटेर जान्छ र तपाईँले नयाँ चिज सिक्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै समस्या त आउँछ, त्यसमा तपाईँ पछि नहट्नुहोला, मुकाबिला गरेर लडेर आफ्नो हक अधिकार स्थापित गर्ने समय रहेको छ, आफूलाई सिद्ध गर्ने खाले समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिन अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्, नयाँ नयाँ चिजहरू तपाईँले सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र त्यसबाट आय आर्जन बढाउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव, प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि कता कता मनमुटाव पनि हुन सक्दछ। तपाईँले ती व्यक्तिहरूलाई समय दिन नसक्दा र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नु परेन। स्वास्थ्य भने कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले लडेर आफ्नो हक अधिकार स्थापित गर्ने समय छ, आफूलाई सिद्ध गर्ने समय छ, अगाडि बढ्नुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक मान्नु पर्दछ र थोरै मिश्रित फलदायी समय पनि रहेको छ। नआत्तिनुहोला, धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। चन्द्रमा ग्रहले पञ्चम भावमा भ्रमण गर्दछ र पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। विशेषतः विद्यार्थी वर्गका लागि भने यो समय अनुकूलको रहनेछ, उन्नतिदायक रहन सक्दछ। छोटो समयमा लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। त्यसबाट तपाईँले भविष्यसम्म त्यसलाई उपयोग गरेर लाभ उठाउन पनि सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन अति उत्कृष्ट मान्न सकियो। त्यस्तै गरी आज मुखमा सरस्वतीको वास भएको दिन हो। तपाईँले महत्त्वपूर्ण क्षेत्रमा महत्त्वपूर्ण ठाउँमा बोलीद्वारा सफलता हासिल गर्ने खाले अवधि पनि मान्न सकिन्छ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित पनि तपाईँले तुल्याउन सक्नुहुनेछ। प्रशंसकहरू बन्नेछन्। छोराछोरी एवं तपाईँका सन्तान पक्षको परिवारजनको सदस्यहरूको तपाईँले एकदमै साथ सपोर्ट लिएर अगाडि बढ्नु पर्दछ। ती व्यक्तिहरूलाई खुसी तुल्याउनका लागि तत्पर रहनु नै उपयुक्त हुन्छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग अघिल्ला दिनहरूमा भएको मनमुटाव आजबाट टुङ्गनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू नोकरीमा थोरै कता कता उतार चढाव, आफूले गरेका काम कार्यहरूबाट त्यति राम्रो प्रतिफल मिल्दैन कि त्यति सन्तोष तपाईँले प्राप्त गर्न सक्नुहुँदैन कि भन्ने सम्भावना देखियो। त्यसकारणले अलिकति जागरुकता रहनु, सकेसम्म नयाँ जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। त्यस्तै तपाईँको स्वास्थ्यको भने ख्याल राख्नु पर्दछ। आज अघिल्ला दिनहरूभन्दा स्वास्थ्यमा थोरै सुधार त आउँछ र पनि आहार विहारको तालमेल नमिल्दाखेरिमा स्वास्थ्यमा कमजोरीपना भने देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अन्य पक्षमा भने क्रमशः सुधारोन्मुख आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा जाउँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय अघि पनि बताइयो। निरन्तर रूपमा आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढावहरू आउँदछ, थोरै आरोप प्रत्यारोप पनि लाग्न सक्दछ। त्यो भयो भन्दैमा जिम्मेवारीबाट पछि नहट्नुहोला, मुकाबिला गरेर अगाडि बढ्नुहोस्। अन्ततः तपाईँलाई सकारात्मक परिणाम मिल्नेछ। धैर्यता आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% मात्र रहनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूभन्दा आयदर थोरै बढ्नेछ। सँगसँगै नवीन लगानी, नवीन सम्झौताको अवसर समेत जुट्नेछ, त्यसलाई उपयोग गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा अनि प्रेम प्रेमिका बीचको सम्बन्धमा र त्यसपछि तपाईँले दाम्पत्य सम्बन्धमा भने अलिकति तपाईँ सुमधुरता ल्याउन आवश्यक देखिन्छ। आफू नै नम्र व्यवहार गर्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला।
तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज क्रमशः आफ्ना नवीन गतिविधिहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। सद् व्यक्तिसँग तपाईँको सङ्गत रहने सङ्केत पनि देखिन्छ, अगाडि बढ्नुहोला। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको समय अलिक कमजोर छ। अलिकति सावधान रहेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। अनावश्यक विवादमा फस्नुपर्ने सङ्केत छ। त्यसकारणले बोली वचन व्यवहारमा अलिकति संयमता अपनाएर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। हतारमा निर्णय गर्ने बानीलाई तपाईँले नियन्त्रण गर्नुहोला। आवेशमा आएर निर्णय गर्यो अनि आवेशमा आएर जिम्मेवारी लियो, त्यसलाई पछि गएर पुरा गर्नको लागि हम्मे पर्नेछ, तपाईलाई समस्या आइलाग्न सक्दछ। त्यसकारणले त्यो कुराहरूलाई आज रोक्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई आज कम मात्र बनाउनुहोला। कम कार्यको जिम्मेवारी लिनु उचित हुनेछ। सँगसँगै जब चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूसँग थोरै विवाद बन्न सक्दछ। तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। अनि शारीरिक रूपमा पनि थोरै कमजोरी भएको अनुभूति हुन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र अल्छी गरेर नबस्नुहोस्। आफ्ना काम कार्यहरूमा निरन्तरता, इमान्दारिता प्रदर्शन गर्नुहोला। आज तपाईँले नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको आरम्भ अथवा तपाईँले नयाँ यात्राको सम्भावना अथवा नयाँ यात्राको तपाईँले योजना, यो कुराहरू नगर्नु उचित हुनेछ। तपाईँले आज पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँलाई तत्कालै काम कार्य गर्नु नै पर्नेछ, अत्यावश्यक छ भने मातृशक्तिको साथ सपोर्ट लिएर आफूभन्दा अग्रज तपाईँले आमाको साथ सपोर्ट लिनुहोस् अथवा आमालाई सम्झिनुहोस् र काम कार्यलाई अगाडि बढाउनुहोस्, केही हदसम्म सकारात्मकता मिल्नेछ। सँगसँगै तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ भने तपाईँका लागि भने आजको दिनमा केही नवीन सम्भावना आएको छ, नयाँ जिम्मेवारी प्राप्त हुने योग देखिएको छ। त्यो कुरालाई भने ध्यानमा राखेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईँले चालेका कदमहरू थोरै कमजोर रहन सक्दछ। लगनशील भएर अगाडि बढ्नुहोला। आफ्ना नियमित क्रियाकलापका अलावा तपाईँले अध्ययनमा पनि जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवादमा फस्नु पर्छ कि भन्ने सम्भावना देखियो, त्यसकारणले नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरू के के छन् अनि तिनलाई पूर्ण गर्नुपर्ने के के छन् तिनमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर मध्यमप्रद रहनेछ। नवीन लगानीका लागि भने समय अलिक कमजोर छ, धैर्य गर्न आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँको पारिवारिक सम्बन्धमा उतार चढाव त हुन्छ र पनि साथ सपोर्ट परेको बेलामा भने राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य कुरामा पनि विवाद सिर्जना हुने सङ्केत देखिन्छ। बोलीमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था आज कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने आज पहल गर्दा बन्ने सङ्केत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको समय अलिक कमजोर भएको हुनाले नवीन गतिविधि अगाडि नबढाउनु उपयुक्त हुन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिन एकदमै शुभ रहेको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ। साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको रमाइलो भेटघाट जमघटको योग समेत आजको दिनमा देखिएको छ।
त्यस्तै गरी बन्द व्यापारमा लाग्ने, उद्योग धन्दामा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग रहेको छ। आज नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। सँगसँगै दैनिक कामकाजका अलावा तपाईँले नवीन योजना, नवीन काम कार्यको आरम्भ समेत गर्न सक्नुहुनेछ। कृषि व्यवसाय, नोकरी यी क्षेत्रहरूमा समेत तपाईँलाई आज सुख सन्तोष मिल्नेछ। आफ्ना काम कार्यहरू समयमा नै सकेर तपाईँले आज परोपकारी क्षेत्रमा अथवा समाजसेवामा समेत लाग्ने अवधि रहेको छ, लाग्न सक्नुहुनेछ। भाइ बहिनीका क्रियाकलापले तपाईँलाई हर्षित बनाउनेछ। आफूभन्दा साना व्यक्तिहरूको पनि उत्तिकै रूपमा साथ समर्थन मिल्नेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। लामो समय पछाडि मित्र मिलन हुँदाखेरिमा मन हर्षित रहनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठ सम्बन्ध रहने आज अवस्था देखिएको छ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। हर्षोल्लासको वातावरण आज बन्नेछ। मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। समग्रतामा हेर्दा सिंह राशि हुने जनहरूका लागि आजको दिन सुखद र आफ्नो पक्षमा रहेको हुनाले कुनै पनि नवीन योजनालाई अगाडि बढाउनु पर्नेछ। काम कार्यमा अगाडि बढ्नु छ भने अल्छी गरेर नबस्नुहोला। नयाँ योजनालाई आज अगाडि बढाउनु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। धेरै व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्। चालेका कदमहरूमा छोटो समयमा नै सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी नयाँ नयाँ मिल्नेछ अनि नेतृत्वगणको प्रिय पात्र पनि बन्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। धेरै व्यक्तिलाई प्रशंसित तपाईँले तुल्याउन सक्नुहुनेछ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो सुध्रनेछ, सम्बन्ध निकट बन्नेछ। आज नयाँ सोच, नयाँ विचारका साथ अगाडि बढ्ने खाले समय रहेको छ। स्वास्थ्य अवस्था पनि सामान्य मान्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज नवीन कदम चाल्ने समय रहेको छ। विपक्षीहरूलाई पछि पार्दै अगाडि बढ्ने समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुने खाले आजको दिन मान्न सकिन्छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या मिश्रित फलदायी समय रहेको छ। तत्कालै काम कार्यहरू बनेनन् भनेर तपाईँ अधैर्य नहुनुहोला, धैर्यता राख्न आवश्यक देखिन्छ। धेरै परिश्रम गरेर मात्र आज काम कार्य बन्ने सङ्केत देखिन्छ। अलिकति तपाईँ समय पर्खनु पर्ने अवस्था देखिन्छ। सँगसँगै यो द्वितीय भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचन व्यवहारमा के रुखोपन आउने र बन्ने आँटेका काम कार्यमा पनि यसले बाधा व्यवधानहरू ल्याउन सक्दछ। यसलाई ध्यान दिनुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउन आज आवश्यक देखिन्छ। शारीरिक रूपमा केही कमजोरी भएको अनुभूति हुनेछ। शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती, अल्छीपना आज बढिरहन सक्दछ। यो कुराहरूलाई तपाईँले त्यागेर अलिकति जाँगरिलो बनेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाको पनि ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला र आफ्ना काम कार्यहरूलाई तपाईँले समय तालिका बनाएर अगाडि बढाउन पनि आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि धार्मिक आस्था जागृति हुनेछ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। कुटुम्ब पक्षसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। सँगसँगै परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने त्यसबाट तपाईँलाई अधिकाधिक लाभ मिल्ने सङ्केत पनि देखिन्छ। तपाईँले आजको दिनमा मान्य जनलाई मान सम्मानमा कमी आउन नदिनुहोला र अग्रसरता जनाएर आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला। नवीन लगानीको महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ। त्यसमा तपाईँले एक्लै निर्णय नदिनुहोला। परिवारजनका सदस्यहरूको सल्लाह लिएर अथवा कुटुम्ब पक्षहरूलाई अगाडि बढाएर ती काम कार्यहरूलाई निरन्तरता दिँदाखेरिमा, लगानी गर्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। कन्या राशि हुनेजनहरू, तपाईँले तत्कालै प्रतिफल मिलेन भनेर गर्दै गरेको काम कार्य नछाड्नुहोला। आज तपाईँले निरन्तरता मात्र दिनुहोला। सकेसम्म नयाँ योजनाहरूलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा अलिकति कमजोर रहन सक्दछन्, अल्छीपना ज्यादा रहन सक्दछ। अल्छीपना त्याग्नुहोला अनि अलि जाँगरिलो बनेर आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू आज सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। अलिकति बाधा व्यवधानहरू आउने सम्भावना देखियो, विपक्षीहरूले केही दुःख दिन्छन् कि भन्ने सङ्केत देखियो। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रच्छ, गरेको लगानी राम्रो ठाउँमा गरिनेछ। सोच विचार गरेर धैर्यताका साथ अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढावहरू, सामान्य मनमुटावहरू बोलीका कारणले हुन सक्दछ। बोली लचिलो आज बन्न आवश्यक देखिन्छ र धेरै तपाईँले क्षेत्रमा हात हाल्नुभन्दा पनि आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उचित हुन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ, आरबिआरमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले भने आज नवीन कदम चाल्ने, अगाडि बढ्ने, लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले अवधि मान्न सकिन्छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाई तुला राशि हुनेजनहरू आजबाट तपाईको सकारात्मक समयको उदय भएको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम, इज्जत, पद प्रतिष्ठा सँगसँगै दाम पनि कमाउने खाले अवधि मान्न सकिन्छ। स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा गडबडी थियो, स्वास्थ्य आजबाट सामान्य बन्दै जानेछ। स्वास्थ्य तन्दुरुस्ती भइसकेपछि काम गर्ने जोस जाँगर पनि बन्नेछ। मित्रजनसँग, परिवारजनसँग तथा आफ्ना सहयोगीजनहरूसँग समेत तपाईँको सम्बन्ध एकदमै निकट रहनेछ। ती व्यक्तिहरूलाई खुसी तुल्याउन सक्नुहुनेछ। लाभदायक परिणाम प्राप्त हुने खाले क्षेत्रमा मात्र आज तपाईँले लगानी गर्नुहुनेछ, सकारात्मक क्षेत्रमा लगानी गर्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभांश आज तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। मित्रजनसँग तथा बन्धुबान्धवसँग बसेर रमाइला पल तपाईँले बिताउन पाउनुहुनेछ। आज मिष्टान्न भोजनको योग समेत देखिएको छ। तपाईँका विपक्षीहरू आज कमजोर रहनेछन् भने तपाईँले आज नवीन गतिविधिलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यस्तै मान्यजनसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई आज जुट्न सक्दछ। श्रृङ्गारिक कार्यमा मन जानेछ। त्यस्तै विपरीत लिङ्गीको साथ सपोर्टद्वारा पनि तपाईँका काम कार्यहरू अगाडि बढ्ने सङ्केत देखिन्छ। सामाजिक काम कार्यबाट सुख सन्तोष मिल्नेछ। सँगसँगै आजको दिनमा जब आफ्नो राशिमा चन्द्रमा ग्रह आयो, विपक्षीहरूलाई कमजोर तुल्याएर अनि आफू अगाडि बढ्न सकिने सम्भावना छ। कुनै पनि विवादित कृत्यहरू थिए अघिल्ला दिनहरूमा भने ती कुराहरू हटेर जान्छन् र नयाँ क्षेत्रमा संलग्नता जनाउने खाले अवधि पनि रहेको छ। बोलीमा मिठास बनाउनेछ। बोलीकै कारणले गर्नाले पनि तपाईँका रोकिएका काम कार्यहरू बन्ने र अन्य व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याउन सकिने सम्भावना त्यत्तिकै बलियो देखिएको छ। त्यस्तै गरी आज तपाईँले काम गरेर देखाउने समय रहेको छ। छरछिमेकमा असमञ्जस्यता थियो भने पनि तपाईँले आजबाट सम्बन्धलाई निकट बनाउन सक्नुहुन्छ। जति पनि कमजोर पक्षहरू थिए तिनलाई एकपटक बसेर अवलोकन गरेर अनि ती कमजोरी पक्षहरूलाई सुधारेर अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नयाँ नयाँ क्षेत्रको नेतृत्व गर्न पाइनेछ। समय सकारात्मक छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्न उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिलादेखि बिग्रिएको तपाईँको आर्थिक कारोबारलाई आजबाट मिलाएर सकारात्मक बनाएर अगाडि बढ्ने खाले अवधि रहेको छ। नयाँ लगानीको अवसर मिल्दछ भने आय आर्जन पनि आजबाट सकारात्मक हुँदै जानेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव थियो भने सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजबाट निकटताको योग देखिएको छ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। त्यस्तै गरी आज स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जाने सङ्केत देखिन्छ।
तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ कदम चाल्नुहोला, नयाँ क्षेत्रमा संलग्नता जनाउनुहोला, सकारात्मक पक्ष रहेको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो हक अधिकार स्थापितका लागि केही सङ्घर्ष गरेर अगाडि बढ्ने खाले अवधि मान्न सकिन्छ र साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्रबाट समेत तपाईँलाई सफलदायी समय मान्न सकिन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिन अलिक कमजोर रहेको छ। अलि सावधानपूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। आजको दिनभरि नै तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा एकदमै लचिलो बन्न आवश्यक देखिन्छ। असन्तुष्टि र तपाईँलाई आज समस्याग्रस्त अवस्था मात्र आइलाग्ने भएको हुनाले, मानसिक चिन्ता मात्र बढ्ने भएको हुनाले नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता अनि नवीन काम कार्यको आरम्भ, यो कुराहरूलाई रोक्नुहोला। तपाईँले पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुहोला र समय व्यतीत गर्नु उपयुक्त हुनेछ। सामाजिक काम कार्यबाट धेरै तपाईँले परिश्रम गर्नुहुन्छ, धेरै दुःख गर्नुहुन्छ र पनि त्यसको सही रूपमा मूल्याङ्कन मिल्ने अवस्था आज तपाईँलाई देखिँदैन। बन्द व्यापारका लागि पनि समय तपाईँका लागि उपयुक्त रहेको छैन। नवीन लगानी नगर्नु उपयुक्त हुनेछ। आज तपाईँले बिक्री पक्षलाई मात्र जोड दिनुहोला। टाढाको यात्रा कष्टकर रहन सक्दछ। हतारमा निर्णय लिने बानीले गर्नाले पछुताउनु पर्ने, पछि गएर त्यसैले समस्या ल्याउने अवस्था पनि रहन सक्दछ। पहिला आफैले हतारमा निर्णय गर्यो, काम कार्य गर्यो, पछि गएर त्यही कुरा आफूलाई चित्त बुझ्ने छैन। मानसिक रूपमा पनि अलिकति कता कता आज समस्या आइलाग्ने अवस्था देखिन्छ, चिन्ता बन्ने सम्भावना देखिन्छ। तपाईँले आज धैर्यतापूर्वक र जुन काम गर्ने जोस जाँगर बढ्छ त्यसलाई पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा लगाउनुहोला। त्यसबाट सकारात्मकता तपाईँलाई मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू अलिक कमजोर बन्न सक्दछ। लगनशील बन्नुहोला र तपाईँले अलिकति समय छुट्याउन पनि आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि समस्याग्रस्त समय रहेको हुनाले तपाईँले आज हतारमा निर्णय नगर्नुहोस्, हतारमा कुनै पनि जिम्मेवारीहरू नलिनुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै छ, नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। धैर्य गर्नुहोला, काम चलाउ लगानीले अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। तपाईँ आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू आजको समय विचार गर्दाखेरिमा सकारात्मक रहेको छ। राजनैतिक र सामाजिक क्षेत्रबाट तपाईँलाई आज विशेष फाइदा मिल्ने खाले तपाईँको समय रहेको छ। त्यसकारणले कुनै पनि नवीन कदम चलाउने योजनामा हुनुहुन्छ, पछि नहट्नुहोस्, आज अगाडि बढ्नु राम्रो हुन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट समेत तपाईँलाई आज लाभ मिल्ने, उन्नति मिल्ने खाले समय रहेको छ। मन हर्षित रहनेछ, फुरुङ्ग रहनेछ। सामाजिक सभा समारोहमा समेत भाग लिन पाइनेछ। विशेष गरेर तपाईँले आज मान्यजनसँग सहकार्य गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। प्रेम भाव जागृत हुनेछ। आयमूलक कार्यमा ध्यान जानेछ। आयमूलक कार्यमा नयाँ सम्झौता गरेर अगाडि बढ्न पनि सकिनेछ। आकस्मिक रूपमा भएको धनलाभले मन फुरुङ्ग बन्नेछ र काम कार्य गर्ने अझ तपाईँलाई हौसला थपिनेछ।
विशेषतः सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुने खाले समय रहेको छ। जब एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, तपाईलाई जुन पनि काम कार्य गर्नु छ त्यसबाट तत्कालै प्रतिफल मिल्ने अनि जुन काम कार्यमा तपाईले आश मारेर बस्नु भएको छ तिनै काम कार्यहरूले पनि एकाएक गति लिने, जसका कारणले गर्नाले हौसला बढ्ने, मन फुरुङ्ग रहने अवस्था पनि आज रहन सक्दछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। सँगसँगै आज पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिएको छ। त्यो खाले अवसर प्राप्त भयो भने पनि पछि नहट्नुहोला, सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। आफन्तजनसँगको सम्बन्ध घनिष्ठ नै रहनेछ। आज समग्रतामा हर्षोल्लासपूर्वक समय व्यतीत हुने अवस्था देखिन्छ। आर्थिक पक्षमा फड्को मार्ने समय रहेको छ। नयाँ प्रस्ताव, नयाँ योजनालाई तपाईँले स्वीकार गरेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सकारात्मक पक्ष रहेको छ। छोटो रूपमा धेरै कुराहरू सिक्न सकिने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, आफ्नो नियमित अध्ययनका अलावा आज बाहिरी कुराहरूलाई पनि तपाईँले आफ्नो मन मस्तिष्कमा राख्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका क्रियाकलापद्वारा सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। सँगसँगै आफूभन्दा अग्रज व्यक्तिहरूको पनि तपाईँले मन जित्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव देखिहाले भने पनि ती हराएर जान्छन्, आत्तिहाल्नु पर्ने अवस्था छैन। सम्बन्ध निकट रहनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँ हुनुहुन्छ भने तपाईँले आज नवीन कदम चाल्ने र अरू व्यक्तिहरूसँग भेटघाटमा पनि मस्त रहने खाले समय छ, अगाडि बढ्नुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू आजको दिन सकारात्मक छ। अघिल्ला दिनहरू मिश्रित फलदायी समय थिए, तत्कालै प्रतिफल नमिल्ने, धेरै समय कुर्नुपर्ने अवस्था थियो भने आजबाट तपाईलाई नयाँ जिम्मेवारीहरू बन्ने, मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहने, नोकरी क्षेत्रमा तपाईलाई नवीन अवसर प्राप्तिको योग समेत आज देखिएको छ। तपाई धेरै व्यक्तिहरूसँग चिना परिचित गर्ने, घुलमिल हुने खाले अवधि पनि मान्न सकिन्छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुभयो भने आज पहल गर्दा त्यो काम कार्य सम्पन्न हुन सक्दछ। तपाईलाई नवीन जिम्मेवारी प्राप्त हुने अनि आफूभन्दा अग्रज व्यक्तिहरूको तपाईलाई साथ सपोर्ट मिल्ने अवस्था पनि देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत सफलता मिल्नेछ। व्यावसायिक क्षेत्रमा तपाईलाई मध्यमप्रद समय रहे तापनि नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अग्रज व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्ने खाले राम्रो अवधि रहेको छ। ठूला व्यक्तिहरूको आशीर्वाद प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा आफूले प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रबाट समेत आफ्नो नाम, इज्जत, पद प्रतिष्ठा स्थापित गर्ने प्राप्ति हुने खाले समय रहेको छ। साथीभाइ, बन्धुबान्धव, इष्टमित्रसँग केही मनमुटाव भएको थियो भने पनि आजबाट सम्बन्ध निकट रहने अवस्था देखिन्छ। विशेषतः तपाईँको कार्यक्षेत्रमा अथवा सरकारी क्षेत्रका काम कार्यहरू, प्रशासनिक क्षेत्रका काम कार्यहरू अपुरा छन् भने तपाईँले आज पहल गर्दा सामान्य पहलकै भरमा पनि काम कार्यहरू सम्पन्न बन्ने र धेरै व्यक्तिलाई विश्वास दिलाउन सक्ने खाले अवधि रहेको छ। निरन्तर रूपमा लाग्नुहोस्, कुनै पनि काम कार्यहरूमा भएन भनेर पछि नहट्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल बन्ने सङ्केत देखिन्छ। छोटो समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। प्रतिभाका काम कार्यहरूमा अथवा प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईँ संलग्न हुँदाखेरिमा, भाग लिँदाखेरिमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय मान्नु पर्दछ। तपाईँलाई आज नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति, अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्ने, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने र महत्त्वपूर्ण काम कार्यमा महत्त्वपूर्ण क्षेत्रमा तपाईँले नेतृत्व गर्ने अवधि पनि रहेको छ। त्यस कारणले पनि तपाईँका लागि उत्कृष्ट समय छ, अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर आज तपाईँले लगानी गर्नुभयो भने, नवीन सम्झौता गर्नुभयो भने, अगाडि बढ्नुभयो भने, पार्टनरसिपमा अगाडि बढ्नुभयो भने त्यसबाट भने पछिसम्म राम्रो लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ, साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै कता कता मनमुटाव हुन्छ कि असमझदारिता हुन्छ कि भन्ने अवस्था देखियो। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदमलाई अगाडि बढाउने खाले अवधि रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या मिश्रित फलदायी अवस्था रहने देखिन्छ। तत्कालै प्रतिफल नमिल्न सक्दछ। तपाईँले दुःख कष्ट गरेर परिश्रम गरेर धैर्यता आज आवश्यक देखिन्छ। सँगसँगै आज धार्मिक गतिविधिमा संलग्न हुन पाइने सम्भावना एकदमै बलियो देखिएको छ। धार्मिक आस्था जागृति हुनेछ र अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुने खाले आजको दिन मान्न सकिन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट तपाईँलाई पद प्रतिष्ठा सम्मान प्राप्तिको योग समेत देखिएको छ। ठुला बडा व्यक्तिहरूलाई तपाईँले आज साथीको रूपमा पाउनुहुनेछ। सहोदरका व्यक्तिहरूको पनि उत्तिकै रूपमा साथ सपोर्ट मिल्नेछ। कामको दायित्व थपिने सम्भावना आज एकदमै बलियो रहेको छ। तपाईँले आज आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले अल्छीपना भने त्याग्न जरुरत देखिन्छ। जब नवम भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईँलाई यो समयमा थोरै स्वास्थ्य भने कमजोर रहन सक्दछ। धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल मिल्दैन कि भन्ने सम्भावना देखियो। त्यस कारणले तपाईँले त्यो कुरालाई ध्यान दिनुहोला। सँगसँगै तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूलाई केही आरोप प्रत्यारोप लाग्न सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला र अरूको लहै लहै अरूको उक्साटमा नलाग्नुहोला। इमान्दारिता आज देखाउन आवश्यक देखिन्छ। सकेसम्म नयाँ जिम्मेवारी नलिनुहोस्, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अनि अगाडि बढ्नु उपयुक्त देखिन्छ। अन्य पक्षहरूमा भने क्रमिक सुधार हुनेछ, क्रमिक रूपमा सुख सन्तोष मिल्नेछ, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुँदै जानेछन्। अग्रज व्यक्तिहरूको विश्वासको पात्र बन्नुहुनेछ र सद्व्यक्तिको सङ्गत गर्दै अगाडि बढ्ने खाले आजको समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू केही ढिलै भए पनि उन्नतिदायक र सिकेका कुराहरूलाई चिरस्थायी रूपमा राख्न सक्नुहुनेछ। निरन्तरता आवश्यक देखिन्छ। एकैपटकमा बुझिएन भनेर पछि नहटोस्, निरन्तरता आज जारी राख्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही झमेला आइलाग्न सक्दछ। इमान्दारिता प्रदर्शन गर्नुहोला र निरन्तर रूपमा मुकाबिला गरेर काम कार्यमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूभन्दा क्रमिक सुधारको सङ्केत देखिन्छ, राहतको अनुभूति हुनेछ। त्यस्तै गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूभन्दा सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। तर पनि सामान्य सामान्य कुरामा केही विवाद सिर्जना हुन सक्दछ, आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था आज अलिक कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले भने आज नवीन कदम चाल्ने अगाडि बढ्ने खाले अवधि रहेको छ। अल्छी नगर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन अलि कमजोर रहेको छ। धैर्यताका साथ आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ, किनभने अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आरोप प्रत्यारोपको कुराहरू आज उग्र रूपमा देखिन सक्दछ। तपाईले अरू व्यक्तिहरूको तत्कालै विश्वासमा नपर्नुहोला। अनि त्यसपछि तपाईलाई विपक्षीहरूले पनि केही दुःख दिने सङ्केत देखियो। अरूले भने भन्दैमा लै लैमा नलाग्नुहोला र तपाईले आज सोच विचार गरेर मात्र निर्णय लिन आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। आफन्तजनसँग नै केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। र गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईलाई कमजोर बनाउने रणनीति रच्न सक्दछन्, त्यसकारणले गोपनीयतामा पनि ध्यान दिनुहोला। र आज तपाईले जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। समयको ख्याल गर्दै र गतिविधिहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। हतारमा आज तपाईले नयाँ सम्झौता, टाढाको यात्रा अनि नवीन क्षेत्रको प्रवेश यो कुराहरू नगर्नुहोला। आज धैर्यता तपाईलाई आवश्यक देखिन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यमा निरन्तरता दिनुहोस्, त्यसमा सफलताको योग देखिन्छ। तर आज नयाँ सम्झौता गर्दाखेरिमा भने समय कमजोर छ। तपाई आफ्ना दैनिक दिनचर्याहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईले चालेका कदमहरू थोरै कमजोर बन्ने सङ्केत देखियो। अलि अल्छीपना हाबी हुन्छ कि भन्ने सम्भावना देखियो। जागरुकताका साथ निरन्तरता दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको दिनमा धेरै झन्झटहरू आइलाग्ने र नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा झन् समयमा नै पूर्ण गर्न नसकिने सम्भावना देखिएको हुनाले नयाँ जिम्मेवारी नलिनुहोस्। पहिला लिएका जिम्मेवारीलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त बढ्नेछ, आज राम्रो आय आर्जन हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो रहनुहोला, आफू नै संयम रहनुहोला। स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नका लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।